त्यो मैले चाहिँ छुटाउनलाई अरू कसैलाई दिएन, मृत्युदण्ड दिन्छु भन्न थाल्यो। त्यसपछि आर्मीका कर्नेल जर्नलहरूले हारामार गरे, हाम्रो त्यो सिपाहीहरू दुईजना जसरी ल्याइदिनुपर्छ भने गएर ल्याइयो। अब एकातिर अर्कोतिर माओवादीलाई सेनाले लान्थ्यो, बेपत्ता पार्थ्यो, यो काम पनि गरियो। यति धेरै गरियो, अनगिन्ती गरियो। एकचोटि त सेनासँग मेरो हाकाहाकी साँच्चा साँच्ची पर्यो। त्यो के हो त भने भिमान भन्ने ठाउँ छ तपाईँको, होइन यहीको, यहाँ यो भिमान भने यो चुरेको बारा र मकवानपुरको सिमाना हाँडीखोलाभन्दा माथिको जङ्गल, त्यहाँ 14जना माओवादी मिटिङ गरिरहेको ठाउँमा स्वाट घेरेर झ्याप सिद्ध्याइयो 14जना। भोलिपल्ट बिहान सबेरै, त्यो दिन त्यो रातिको कुरा 8 बजे त हामी त्यो जङ्गलमा भिर पाखा चढ्दै पुगिसकेका। त्यहाँ गएर हामीले त्यो लासलाई व्यवस्थापन गऱ्यौँ र व्यापक रूपमा चाहिँ इन्टरनेसनलाइज गर्नु पर्यो, अन्तर्राष्ट्रियकरण गर्नु पर्यो यो कुरालाई भनेर व्यापक रूपमा जेनेभा लगायतका विभिन्न देशमा मानवाधिकार सङ्गठनहरूमा पठायौँ। त्यसपछि सेनाले वक्तव्य जारी गर्यो। त्यो बेलाको सेनाले के भनेर वक्तव्य जारी गर्यो? तथाकथित मानवाधिकारवादीहरूले शाही नेपाली सेनालाई बदनाम गराउने उद्देश्यले जुन प्रकारको चाहिँ हल्ला सल्ला गरे, यसको हामी खण्डन गर्दछौँ, दोहोरो भिडन्तमा मारिएको हो सेना। फेरि हामी वक्तव्य जारी गरे। त्यो कम्तीको कुरो थिएन त्यो। दोस्रो कुरा, उता झुरझुरे भन्ने ठाउँ छ फापरबारीमा, त्यहाँ रातभरि युद्ध भयो, दर्जनौँ दर्जनौँ मान्छे मारियो। त्यहाँ पनि बिहान 8 बजे हामी पुग्यौँ, अरू कोही जान सक्दैन थियो। हाम्रो टोली गयो, त्यो टोलीले त्यहाँ गएर उद्धार गर्यो। त्यसमा पनि अघि मैले भने जस्तै अन्तर्राष्ट्रियकरण गरियो मानवाधिकार, यो प्रकारको काम गर्यो। अब अर्को डरलाग्दो काम भनेको तपाईँहरूलाई अहिले पनि मलाई आङ्सरिङ हुन्छ, प्रीत कुमार मोक्तान र भूपेन्द्र तिमिल्सिना भन्ने दुईटा विद्यार्थी बेपत्ता भयो। कहाँ बेपत्ता भएर खोज्दै जाँदा त गिरो चाहिँ कर्रा खोलामा, टाउको चाहिँ समय खोलामा बोरामा प्याक गरेर फालेको। अब यो खोज्नु पर्यो भने खोज्ने को त भन्दा यो खोज तलास गर्ने एउटा समिति बनाइयो, त्यसको संयोजक पनि सर्वदलीय मलाई मैले त्यसको चाहिँ संयोजक भएर खोजबिन गरियो, पत्ता लाग्यो। केही कालपछि एउटा व्यापारीको पसलमा बम पड्कियो, व्यापारी घाइते भयो। त्यसपछि व्यापक रूपमा चाहिँ मान्छेले थाहा पाए। अब कसलाई समात्ने त भन्दा मान्छे समात्नु पर्यो। अब हेर्नुहोस्, मान्छे पक्कै भनिदियो मलाई, अनि मलाई आर्मीबाट फोन, पुलिसबाट फोन, यो कुरा भनिस् भने तेरो ज्यान जान्छ। अब नभनौँ त्यही फोन बनाएको, भनौँ ज्यान जान्छ भन्छ। त्यस प्रकारको भएपछि जो प्रमाण मैले बनाएको थिएँ त्यो प्रमाण नष्ट गर्नको निम्ति एउटा रिक्सा चालक जो सदाको लागि मारियो, जो प्रमाण थियो ड्याममा हेर्काएर, भम्बरले टाउकामा हेर्काएर चुप्पीले काटेर बोरामा प्याक गर्ने काममा आफैले देख्ने जो मान्छे थियो इभिडेन्स, जसरी मदन भण्डारीको ड्राइभरलाई मारियो नि, माओवादीको नाममा मारे, मार्नु पर्ने भएर मारियो, तर माओवादीको नाममा मारे, प्रमाण मारे हो। त्यसै गरी त्यो रिक्सावालालाई त्यसै गरी मारे। त्यसपछि यस विषयमा प्रमाण बिना बोल्नलाई गाह्रो हो, जो प्रमाण थियो त यस्ता प्रकारका कामहरू गरेका कुरा, यो सबै कुरा त्यो बेला भन्न नै हुँदैन थियो। अब तपाईँलाई थाहा छ, कति मान्छेलाई थाहा छ, 4 नम्बर वडा अध्यक्ष को थियो तपाईँहरूले जान्नु होला, को को यहाँ हालीमाली भएको थियो तपाईँहरूले जान्नु होला। तर समस्या के हो भने मेरो घर अगाडि बख्तर बन्द सेनाको गाडी गएर बस्यो मेरो घर अगाडि, यही टोलमा, यही ठाउँमा 24 जना सेनाको सिपाही मेजर सहित मेरो घरको कौसीमा बस्यो। मलाई भित्र जान दिएन।
9 बजेपछि मात्रै भित्र जान दियो, ढोका लगाउन दिए, खुल्ला राख्नु पर्यो। अब परिवारसँग ढोका खुल्ला राखेर 24 जना आर्मी घरभित्र बसेर कसरी सुत्ने होला? कसले बुझ्नु पर्ने? कहाँ हाल्ने मैले? यसको घटना अहिले त्यही वरिपरिका मान्छे जिउँदैछन् अहिलेसम्म त। अलि मैले चाहिँ ढिलो भने, पछि भने होइन होला नि त। मेरो गाडी